दशैंको मुखमा देशभरका परिवारहरूको मनमा खुसीको वातावरण सिर्जना हुनुपर्ने बेलामा राजधानीमा रगत बग्नु परेको छ। आज बानेश्वरमा देखिएको रक्तपात केवल एउटा घटना मात्र होइन, यो सरकारको असफलता, गैर जिम्मेवारी र नियन्त्रण गुमाएको अवस्थाको प्रत्यक्ष उदाहरण हो। सरकारले आफ्नै नागरिकमाथि गोली चलाउँदा आक्रोशित जनतालाई संवाद मार्फत शान्त पार्नुको सट्टा बल प्रयोग गर्दा आज एक दर्जन भन्दा बढी आमा आफ्नो सन्तान गुमाउन बाध्य भएका छन्। सयौं घरमा चुलो निभेको छ र 200 भन्दा बढी युवा अस्पतालमा घाइते भएर उपचाररत छन्। यी सबै घटनाको मुख्य जिम्मेवार राज्य आफै हो। सरकारको पहिलो कर्तव्य नागरिकको सुरक्षा सुनिश्चित गर्नु हो, तर अहिले उल्टै सुरक्षा दिने निकायलाई प्रयोग गरेर आफ्नै नागरिकको रगत बगाइदियो। जेनजी पुस्ताले आफ्नो आवाज उठाउनु गैर कानुनी थिएन। उनीहरूको माग सुन्ने, छलफल गर्ने, वैधानिक बाटो निकाल्ने ठाउँमा सरकार अहंकारले अडियो, विरोधलाई शत्रु ठानियो अनि बल प्रयोगलाई मात्रै समाधान ठानियो। यही अहंकारको कारण आज मुलुक शोकमा डुबेको छ। संयमता गुमाउने नेतृत्व, राष्ट्र नेतृत्व गर्नेहरूले संयमता गुमाउँदा परिणाम सधैँ भयावह हुन्छ। केही घण्टाको निर्णयले सयौं वर्षसम्म समाजमा घाउ पार्छ। आजको दिन भविष्यमा इतिहासमा दशैंको मुखैमा युवाको रगत बगेको दिन भनेर अंकित हुनेछ, जसले गर्दा आगामी पुस्ताले पनि यो सरकारलाई जनविरोधी, निर्दयी र असंवेदनशीलको रूपमा सम्झनेछन्।